प्रश्न गरेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार अहिले आफै प्रश्नदेखि पन्छिरहेको छ। न प्रधानमन्त्री न त विभागीय मन्त्रीहरू नै, यहाँसम्म कि सरकारकै प्रवक्ता समेत सरकारमाथि उठेको प्रश्नबाट भागिरहेका छन्। सरकारी जग्गामा बनेको संरचना हटाएर सुकुम्बासी बस्ती खाली गर्न डोजर परिचालन गरिरहेको सरकार त्यसबाट उत्पन्न परिस्थिति र प्रश्नबाट भने उम्कन खोजिरहेको छ। गत वैशाख 11 गते शिक्षा मन्त्री समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलले सुकुम्बासी बस्तीमाथि बल प्रयोग गरेर जबरजस्ती डोजर चलाउने कुनै पनि निर्णय नभएको सुनाएका थिए। त्यसको 24 घण्टा बित्न नपाउँदै सरकारको डोजर सुकुम्बासी बस्तीमा चल्यो। सुकुम्बासीको पहिचान र वासस्थानको उचित व्यवस्था नगरी डोजर चलाएको भनेर धेरैले अहिले सरकारको आलोचना पनि गरिरहेका छन्। वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरी तत्कालका लागि विभिन्न सेल्टरमा राखिए पनि दीर्घकालीन व्यवस्थापनमा सरकार लक्ष्यविहीन छ। सरकारले अहिलेका लागि प्रक्रिया पुर्याएर सेल्टरमा स्वास्थ्य शिविर राख्नेदेखि मनोपरामर्श दिइरहेको छ। यद्यपि मानव अधिकार कर्मीहरू सरकारको विधि प्रक्रिया नै गलत भएको भन्दै जवाफदेहिता खोजिरहेका छन्।
सरकार चाहिँ उल्टो बाटोमा हिँडेको छ, किनभने उसले एउटा तपाईँको विधि प्रक्रिया जुन कानुनले तोकेकै हैन आवासीय हक अन्तर्गत चाहिँ पहिला जो व्यक्तिहरू हो जो बस्नुभएको छ उहाँहरूको पहिचान गर्ने, प्रमाणीकरण गर्ने, उहाँहरूसँग परामर्श लिने, कहाँ बस्न चाहनुहुन्छ हुँदैन भन्ने कुरादेखि लिएर अनि समय दिएर चाहिँ उहाँहरूलाई हटाउनु पर्ने ठाउँमा यो सरकारले चाहिँ त्यो कानुनी बाटो जुन अपनाउनु पर्ने विधि हो त्यो विधि नअपनाउनु चाहिँ बडो गलत छ।
सरकारले एकपछि अर्को गर्दै 8-8वटा अध्यादेश ल्याउनुको कारण समेत दिन सकेको छैन। बहुमतकै सरकार भए पनि बोलाइसकेको संसद अधिवेशन पनि स्थगित गरेर किन र केका लागि अध्यादेशबाट नै कानुन बनाउन लागे भन्ने प्रश्नको जवाफ दिन सरकारले उचित ठानेको छैन। रास्वपा सभापति रवि लामिछानेले आफ्नो धारणा राखे पनि यसप्रति सरकारका प्रवक्ता पोखरेलको बोली फुटेको छैन। रोल्पाको थवाङमा भएको जीप दुर्घटनामा 20 जनाको मृत्यु हुँदा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 3 दिनपछि मात्र शनिबार आफ्नो धारणा सार्वजनिक गरेको छ। उक्त दुर्घटनाले सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको भन्दै निकालिएको विज्ञप्तिमा यसअघि लुम्बिनी प्रदेशका प्रहरी उपरीक्षकको संयोजकत्वमा बनेको 4 सदस्यीय छानबिन समितिबाट प्राप्त निष्कर्ष र सुझावलाई तत्काल कार्यान्वयनमा लैजाने उल्लेख गरिएको छ। तर सरकारले घटनापछिको उद्धार कार्यमा तदारुकता नदेखाएको जनप्रतिनिधिको गुनासो छ। पूर्व अर्थमन्त्री समेत भइसकेका रोल्पाबाटै निर्वाचित सांसद वर्षमान पुनले उद्धारको पहली कदमका लागि अनुरोध गर्न सम्पर्क गर्दा समेत सम्पर्क हुन सकेन। रोल्पाका जनताले घन्टीमा भोट नहालेकै कारण बालेन सरकार त्यहाँका जनतामाथि उत्तरदायी हुन नपर्ने हो भन्दै प्रश्न उठेको छ। यसबाहेक मूल्यवृद्धिको सवालमा पनि सरकार मौनता साधिरहेको छ। हिजो नागरिकमाथि गरेको चरम दमन विरुद्ध आवाज उठाएर सांसद बनेकी आशिका तामाङ अहिले गुप्तवास बसे झैँ गुप्त छिन्। दुखी र अन्याय विरुद्ध उठ्ने उनको स्वर हराएको छ। मन्त्री परिषदमा भएको निर्णयहरू सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नु मात्रै पनि सरकारको प्रवक्ताको कर्तव्य होइन। सरकारी निकायको आधिकारिक धारणा, नीति निर्णय र कार्यप्रगतिको जानकारीसँगै नागरिकको प्रश्नको जवाफ दिँदै पारदर्शी हुनु पनि उनको कर्तव्य हो। तर सरकार जवाफदेहिताबाट भागिरहँदा यस्तो लाग्छ कि देश अभिभावक विहीन बनेको छ। सरकारको ध्यान मूल्यवृद्धि र अकस्मात आइपर्ने विपदमा हुनुपर्ने भए पनि सुकुम्बासी र अध्यादेशमा बढी हुनु र त्यसमा पनि उठेका प्रश्नलाई व्यवस्था गर्दै हिँड्नुले नागरिकले राज्य हुनुको आभास गर्न सकिरहेका छैनन्।